3 महिना अघि साउदी अरबियामा आयोजना भएको वाफ च्याम्पियनसिप खेलेको नेपाली महिला राष्ट्रिय फुटबल टोली अब भने लामो समयको प्रतीक्षापछि फेरि पनि एकपटक मैदानमा देखिने भएको छ। यही अंग्रेजी महिना जुनको 6 देखि 16 तारिकसम्म नेपाली महिला राष्ट्रिय फुटबल टोलीले लेबनानमा आयोजना हुने फोर नेसन कप खेल्ने भएको छ। यस फोर नेसन कपमा नेपालसँगै आयोजक लेबनान, जोर्डन र बंगलादेशले सहभागिता जनाउनेछन्। यही प्रतियोगिताको लागि नेपाली राष्ट्रिय फुटबल टोलीका 30 जना खेलाडीहरूलाई सातो बाटोमा रहेको एन्फा कम्प्लेक्समा बन्द प्रशिक्षणको लागि बोलाइएको छ। नेपाली टोलीको बन्द प्रशिक्षण मुख्य प्रशिक्षक राजेन्द्र तामाङले सम्हाल्नेछन्। उक्त बन्द प्रशिक्षणमा परेका खेलाडीहरूको नामावली यस प्रकार रहेको छ। गोलरक्षकमा एन्जेला तुम्बापो सुब्बा, अञ्जना राणा मगर, उषा नाथ र सुशीला कुमारी चौधरी। डिफेन्डरमा अमृता जैसी, गीता राणा, हिरा कुमारी भुजेल, विमला विक, निशा थोकर, समीक्षा घिमिरे, पूजा राणा, सबिना चौधरी र गंगा गुरुङ रहेका छन् भने मिडफिल्डरमा अनिता बस्नेत, अमिषा कार्की, अनिता केसी, प्रीति राई, दिपा शाही, विमला चौधरी, चन्द्र भण्डारी, सरस्वती हमाल, रेणुका नगरकोटी, सरू लिम्बू, मनमाया दमाई र तुलसा बोहरा रहेका छन्। त्यसैगरी फरवार्डका खेलाडीहरूमा सावित्रा भण्डारी, रेखा पौडेल, रश्मि कुमारी घिसिङ, सविता राणा मगर र ममता पुन रहेका छन्। बन्द प्रशिक्षणमा बोलाइएका खेलाडीहरूमध्ये नेपाली टोलीका दुईजना महत्वपूर्ण खेलाडीहरूले यस प्रतियोगिता गुमाउन सक्ने सम्भावना रहेको छ। उक्त खेलाडीहरू रहेका छन् फरवार्डकी सावित्रा भण्डारी र मिडफिल्डकी प्रीति राई। नेपाली टोली फोर नेसन्स कपको लागि व्यस्त रहँदा यता सावित्रा भण्डारी भने फ्रेन्च क्लब इन एभान्ट गुइङग्यामको लागि फ्रान्सको डिभिजन 1 लिगको लागि व्यस्त रहन सक्ने सम्भावना उच्च रहेको छ। फ्रान्समा नयाँ लिगको सुरुवात सेप्टेम्बरबाट हुनेछ। यद्यपि फ्रान्सेली क्लबको सम्झौताको कारणले सावित्रा भण्डारी साम्बाले फोर नेसन्स कप गुमाउन सक्ने उच्च सम्भावना रहेको हो। तर पनि उनी आइतबार बन्द प्रशिक्षणमा आए पश्चात मात्रै फोर नेसन्स कप खेल्छिन् वा खेल्दिनन् भनेर थाहा हुने नै छ। त्यसैगरी अर्की निकै नै महत्वपूर्ण खेलाडी प्रीति राईले पनि इन्जुरीको कारणले फोर नेसन्स कप गुमाउन सक्ने उच्च सम्भावना रहेको छ। पछिल्लो पटक जोर्डन विरुद्धको वाफ च्याम्पियनसिपको फाइनलमा प्रीति राई घाइते भएकी थिइन् र उनले खेलको बीच समयमा नै मैदान छोडेर जानु परेको थियो र उनी अहिलेसम्म पूर्ण रूपमा चोटमुक्त भने भएकी छैनन्। त्यसैले चोटको कारण प्रीति राईले फोर नेसन्स कप खेल्छिन् वा खेल्दिनन् भनेर अन्यल नै रहेको छ। पछिल्लो पटक वाफ च्याम्पियनसिपमा जोर्डन विरुद्धको फाइनल खेलमा सावित्रा भण्डारी फ्रेन्च क्लबको सम्झौताको कारणले खेल्न पाएकी थिएनन् भने प्रीति राई घाइते भएको कारणले मैदानबाटै बाहिरिनु परेको थियो। यसपटक पनि लेबनानमा हुने फोर नेसन्स कपमा सावित्रा भण्डारी र प्रीति राईले खेल्न नपाउने सम्भावना उच्च रहेको छ। तर आशा गरौं यी दुई महत्वपूर्ण खेलाडीहरूलाई लेबनानमा हुने फोर नेसन्स कपमा हामीले देख्न पाउनेछौँ। लेबनानमा हुने फोर नेसन्स कपमा सहभागिता जनाउन लागेको नेपाली महिला राष्ट्रिय फुटबल टोलीलाई जितको हार्दिक शुभकामना। जय नेपाल, जय नेपाली फुटबल।
नेपाली महिला फुटबल टिमले लेबनानले आयोजना गर्ने 4 देशीय प्रतियोगिता खेल्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले प्रतियोगितामा सहभागिता जनाउने पक्का भएको बताएको हो। प्रतियोगिता जुन 8 देखि 16 तारिकसम्म आयोजना हुने भएको हो। त्यसका लागि एन्जिला सुब्बाको कप्तानीमा 30 खेलाडीलाई प्रारम्भिक प्रशिक्षणमा बोलाइएको छ। नेपाली टोलीको प्रशिक्षकमा एन्फाले राजेन्द्र तामाङलाई नै निरन्तरता दिएको छ। उनकै प्रशिक्षणमा नेपाल वाफ महिला च्याम्पियनसिपको उपविजेता बनेको थियो। एन्फाका अनुसार नेपालले आइतबारबाट प्रशिक्षण सुरु गर्नेछ। प्रतियोगितामा नेपाल र आयोजक लेबनान तथा वाफ च्याम्पियन जोर्डन सहित बंगलादेशले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताका लागि कीर्तिमान स्ट्राइकर सावित्रा भण्डारी साम्बा पनि उपलब्ध हुनेछन्। उनी यसै साता फ्रान्सबाट स्वदेश फर्किएकी छन्। त्यस्तै घाइते प्रीति राई पनि टोलीमा समावेश छिन्। घाइते भएर वाफ च्याम्पियनसिप गुमाएकी नियमित कप्तान रेणुका नगरकोटे र सरू लिम्बुले पनि प्रारम्भिक टोलीमा मौका पाएका छन्। यस्तै सुर्खेतमा भएको महिला लीग छनौटमा उत्कृष्ट प्रदर्शन गरेका खेलाडीलाई पनि टोलीमा मौका दिइएको छ। 4 गोल गरेकी लुम्बिनीकी कप्तान ममता पुन तथा तुलसा बोहरा र गोलकिपर सुशीला कुमारी चौधरीले स्थान बनाएका छन्। प्रतियोगितामा सर्वाधिक गोल गरेकी यशोदा सिरालले भने राष्ट्रिय टिममा स्थान बनाउन सकेनन्। यसअघि वाफ च्याम्पियनसिपमा अपराजित रहँदै फाइनलमा पुगेको नेपाली टिम जोर्डनसँग पेनाल्टी सुटआउटमा पराजित भएको थियो। त्यसपछि नेपाली टोली पहिलो पटक मैदान उत्रन लागेको हो। 4 देशीय प्रतियोगिताका लागि एन्फाले घोषणा गरेको नेपालको प्रारम्भिक टोली: एन्जिला तुम्बाबो सुब्बा, अञ्जना राणा मगर, उषा नाथ, सुशीला कुमारी चौधरी, अमृता जोशी, गीता राणा, हिरा कुमारी भुजेल, विमला विक, निशा थोकर, समीक्षा घिमिरे, पूजा राणा, सबिना चौधरी, गंगा गुरुङ, अनिता बस्नेत, अमिषा कार्की, अनिता केसी, प्रीति राई, दिपा शाही, विमला चौधरी, चन्द्र भण्डारी, सरस्वती हमाल, रेणुका नगरकोटे, सरू लिम्बू, मनमाया लिम्बू, तुलसा बोहरा, सावित्रा भण्डारी, रेखा पौडेल, रश्मि कुमारी घिसिङ, सविता राणा मगर र ममता पुन।